Sharoda Creations.
गरिबी र अशिक्षाका कारण नेपालमा धेरै बालबालिकाहरू सडकमा बेवारिसी अवस्थामा जीवन जिउन बाध्य छन्। तिनै बालबालिका मध्येका एक हुन् कला र गलाका धनी अशोक दर्जी, जो जिरोबाट हिरो बन्दै आगामी कार्तिक 21 गतेबाट सिनेमा हलहरूमा देखिँदैछन् मन बिनाको धन फिल्मबाट। त्यसो त संगीतकार तथा गायक टंक बुढाथोकीले अशोक दर्जीको अभिभावकत्व नलिदिएको भए उनको जीवन के हुन्थ्यो थाहा छैन, तर अहिले अशोक दर्जी जिरोबाट हिरो बनेका छन्।
आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला।
अशोक दर्जी बालापनमा सडकमा गीत गाउँदै हिँड्थे। त्यो उनको बालापनको स्वर, चञ्चलता विभिन्न मिडियाहरूले क्याप्चर गरे र नजरमा परे टंक बुढाथोकीको। टंक बुढाथोकीले अशोक दर्जीलाई गाउन लगाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत लोकप्रिय बन्यो। सोही गीतबाट शब्द लिएर बनाएको फिल्म मन बिनाको धनमा पनि अशोक दर्जीको अहिलेसम्मको यात्रा रहेको निर्माण टिमले बताएको छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
चलन चल्तीमा गरिआएको चरित्रभन्दा अलिकति फरक अभिनय गराउनु भएको छ टङ्कजीले, लेखिदिनु भएको छ शिवमजीले। अब जहाँसम्म यो चलचित्रको बारेमा बोल्नु पर्दाखेरि यो चलचित्र हाम्रो अशोक भाइको लागि बनेको हो। हामी त एउटा सपोर्टिङ रूपमा उहाँको छेउमा उभिएका छौँ र म यति मात्रै भन्छु कि अशोक भाइ जति मिठो गीत गाउनुहुन्छ त्योभन्दा बढी मिठो अभिनय गर्नु।
सहयोग साथ अहिलेसम्म दिनुभएको छ। फिल्म मेकिङमा रहनुहुने सम्पूर्ण producer, film making team, DOP, कलाकार सरोज दाई, मिडिया कोअर्डिनेटर शिवजी, रविजी, सबैलाई यहाँबाट सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद र विशेष चाहिँ सफलताको शुभकामना दिन चाहन्छु।
यहाँहरू सबैमा अहिलेसम्म जति पनि माया दिनुभयो सबैमा धेरै धेरै धन्यवाद र यो टिमलाई पनि धेरै धेरै धन्यवाद।
त्यसो त टंक बुढाथोकीले अशोक दर्जीलाई आफ्नै छोरा एआर बुढाथोकी सरह गरी पालन पोषण गर्दै आएका छन्।
आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन।
यो बीचमा टंक बुढाथोकीलाई धेरै आरोप पनि लाग्यो, जुन फिल्ममा देखाइएको बुढाथोकीले बताएका छन्।
संवादले सबै पुरा नगर्ला, तर मैले गरेको कामहरू, मैले अशोकका लागि गरेका स्ट्रगलहरू र पर्दामा देखिने अरू घटनाक्रमहरू जुन हजुरहरूलाई थाहा छैन, हामीले के के भएका छौँ र अशोकले के के गरेका छन्, मैले कसरी सम्हालेको छु होला, सम्हालेँ होला। सँगै देख्नुहुन्छ एआर अशोक बच्चा हुर्काउन कस्तो हुन्छ हजुरहरूलाई पनि थाहा छ होला सायद, त्यो कुरा भन्नु पर्दैन। र केही अन्तिम डायलग अनुसारका केही छन् र मैले भोगिरहेका कुराहरू नै हुन् यी, र यही भोगाईको अनुभवले नै बनेको हो यो चलचित्र।
मन बिनाको धन फिल्मको ट्रेलर लन्च कार्यक्रममा टंक बुढाथोकी र अशोक दर्जी अंगालो हालेर रोए। उनीहरू आजभोलि एक अर्काको कुरा गर्दा आँसु झारिहाल्छन्, किनभने एकअर्काप्रतिको सम्मान, साथ र सहयोगले आज सडकमा गीत गाउँदै गरेका अशोक दर्जी हिरो बनेका छन्। यस्तै खालको साथ सहयोग यदि सबैले सबैलाई गर्ने हो भने बालबालिकाहरूको अवस्था यस्तो हुँदैन थियो भन्ने सन्देश पनि यो हो।
कार्तिक 21 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मन बिनाको धनको स्टोरी, म्युजिक डाइरेक्सन टंक बुढाथोकी आफ्नै रहेको छ भने प्रड्युसर विष्णु माया मैनाली रहेकी छन्। त्यसैगरी डायलग शिवम अधिकारी र टंक बुढाथोकीको रहेको छ भने स्क्रिन प्ले शिवम अधिकारीकै रहेको छ। डीओपी सौरभ लामाको रहेको छ भने एडिटर मित्र डी गुरुङ हुन्। त्यसैगरी फिल्म मन बिनाको धनमा कोरियोग्राफी गरेका छन् कविराज घतराज, रामजी लामिछाने र सिस्टर खातीले। त्यसैगरी यस चलचित्रमा अभिनय गर्ने कलाकारहरूमा मुख्य रूपमा रहेका छन् अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त, रमा थपलिया, रविन्द्र झा, प्रियंका झा, बुद्धि तामाङ, बीना राउत, रमेश बुढाथोकी, त्यसैगरी पार्वती अधिकारी, शंकर श्रेष्ठ, रक्षा श्रेष्ठ, उत्सव खनाल, स्नेहा जोशी, चाहना पाण्डे, विनय अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ भने चाइल्ड आर्टिस्टमा साम्राज्ञी थापा, बाबु पराजुली, दिपाञ्जल बस्नेत, एरिका झा, अभिषेक थापा, विजय डंगोल, आर्यन पोखरेल, नवीन केसी, त्यसैगरी प्रभात लिम्बू, रियान श्रेष्ठ रहेका छन्।
Sharoda Creations.